यति बेला हामीसँग विशेष समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष भरत गिरी हुनुहुन्छ। स्वागत छ नेताजी यहाँलाई।
धन्यवाद छ अनि नमस्कार।
यति बेला यहाँहरू नयाँ पुस्ताको राजनीतिज्ञहरू आउनुपर्छ, नयाँ पुस्तामा क्रान्ति हुनुपर्छ भन्ने अभियानका साथ लाग्नु भएको छ, होइन त?
हजुर हो।
जस्तो कि यति बेला यो अभियानमा लागिरहँदा त्यही उद्देश्यका साथ आएका रवि लामिछानेलाई विशेष गरी रूपन्देही कारागारमा यति बेला घोक्रे ठ्याक लगाएर राखिएको अवस्था छ। हुन त उहाँले केही दिन अगाडि आफूलाई बाहिर निक्लिन पाउनुपर्छ भन्दै उनले बरु आफ्नो बिगो दाबी अनुसारको, सरकारले गरेको बिगो दाबी अनुसारको आफ्नो भागमा दायित्वमा पर्ने रकम तिर्न तयार छु भने, तर पनि अदालतले छोड्न मानेन। यो समग्र घटनालाई यहाँले कसरी हेर्नुभयो?
एउटा कुरा त लु धन्यवाद प्रश्नको लागि। एउटा कुरा त रविजी बाहिर आउनुपर्छ भन्ने उहाँको चाहना हुनु, बाहिर आउनु खोज्नु चाहिँ एउटा पाटो रह्यो। फेरि पनि रविजीले अहिलेसम्म सरकारको तर्फबाट अथवा सरकारी वकिलको तर्फबाट जुन खालका मुद्दाहरू लगाइएका छन्, कतिवटा मुद्दाहरू बनावटी पनि बनाइएका छन्, कतिवटालाई प्रतिवादी बनाइएको रहेछ भन्ने पनि समाचारमा आइरहँदै गर्दा मेरो आफ्नै चाहिँ रविज्यूलाई पनि सल्लाह चाहिँ के हो भने खासमा उहाँले बिगो दाबी मेरो भागमा परेको सबै तिरेर पनि निक्लिन्छु भन्नु पनि हुँदैन। खासमा उहाँले चाहिँ
त्यो हुँदैन थियो है, उनले गल्ती गरे।
उहाँले चाहिँ किन उहाँ आफूले अहिलेसम्म मैले दोषी छैन, मैले ऋण लिएको होइन, म त्यसको केही गरेको छैन भने, मेरो सिग्नेचर होइन, मैले चेक बनाएन भने उहाँले जुन खालको दाबी गरिरहनु भएको छ, उहाँको वकिलहरू फाइट गरिरहनु भएको छ, जनताले यत्रो समर्थन गरेको छ भनेपछि उहाँले बुझ्नु पर्थ्यो कि सरकारले उहाँलाई जसरी पनि पूर्वाग्रही किसिमबाट भित्र राख्न चाहेको र आफ्नो सबै सम्पूर्ण संयन्त्रलाई प्रयोग गरिरहेको छ भन्ने बुझिसकेपछि उहाँले आफू कमजोर हुने निम्ति जुन गल्ती नै नगरेको कुराले म बिगो दाबी तिर्छु, म बाहिर निक्लिन्छु भनेर भन्नै हुँदैन थियो।
जस्तो कि यहाँको हजुर
एकछिन एकछिन त्यसो भन्ने बित्तिकै त हुन्छ के भने उहाँ त अर्को बहाना भइहाल्छ, होइन यो त पुरै फर्स्ट हुनुपर्छ नि त। जस्तो त्यो केससँग सम्बन्धित 3 करोड 4 करोडको मात्रै कुरा हुँदैन, त्यससँग सम्बन्धित कति अरबको बिगो दाबी हो नि त। ती सबै बिगो दाबीमा मुछेका सबै मान्छेको फैसला भएपछि मात्रै हुन्छ भन्ने खालको व्याख्या त उसले गरिहाल्छ नि। उहाँले भन्ने कुरा नै म दोषी छैन भने अरूलाई जसरी मेरै जस्तो केसमा उही खालको प्रकृतिको मुद्दामा अरूले साधारण तारिकमा अथवा साधारण ढलुले पनि छुट्न पाउँछन् भने रवि लामिछाने पनि छुट्न पाउनुपर्छ भनेर पार्टीले भन्ने हो, जनताले पनि समर्थकले पनि भन्ने कुरा त्यही हो भने उहाँका वकिलहरूले पनि भन्ने कुरा त्यही हो, रविजीले पनि भन्ने कुरा त्यही हो। तर उहाँले त्यो म बिगो दाबी मेरो भागमा जुन लगाइएको छ बरु त्यो जुन आरोप लगाएको छ बरु सबै तिर्छु भन्नु उहाँले सायद त्यो कुरा भन्नु हुँदैन थियो जस्तो लाग्छ मलाई आफैलाई चाहिँ।
अब यहाँ आफै पनि करिब 1.5-2 दशकदेखि राजनीतिमा हुनुहुन्छ होइन, धेरै लामो समयदेखि भनौँ अझ।
हजुर हो हो हो
अब एमाले हुँदै यहाँले राजनीति सुरु गर्नुभयो, अहिले आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष भएर करिब 10 वर्षदेखि राजनीति गरिराख्नु भएको छ।
हजुर यस।
नयाँ पुस्ताहरू राजनीतिमा आउनुपर्छ, पुरानो पुस्ताहरूको अब अन्त्य भएर नयाँ क्रान्तिको सुरुवात हुनुपर्छ भनेर यहाँले सुरुवातदेखि आवाज उठाइरहँदा अहिले जसरी धेरैजना जनताहरूले चाहिँ रविमाथि राजनीतिक प्रतिशोध भयो भन्छ, यहाँ आफै पनि नेकपा एमालेकै पृष्ठभूमिबाट राजनीतिमा आउनु भएको हुनाले यहाँलाई चाहिँ के लाग्छ, रविमाथि वास्तवमै राजनीतिक प्रतिशोध भएकै हो, के लाग्छ यहाँलाई?
मैले यहाँले एमालेको पृष्ठभूमिमा हुनुहुन्थ्यो भनेर भन्दै गर्दा हामीले 46 सालमा जब बहुदलको आन्दोलन सफल भयो, बहुदल आयो, बहुदल आइसके पछाडि 46 सालमा बहुदल आयो, अन्तरिम सरकारमा हाम्रो 47 सालमा हाम्रा मान्छेहरू एमालेका पनि मन्त्री बन्नुभयो।
हजुर
50 सालमा आउँदा नआउँदै हामी हिजो राजनीतिमा लाग्दा चाहिँ हाम्रोबाट कल्पना थियो, परिकल्पना थियो कि हामी यो देशमा साँच्चै गलतलाई गलत भन्छौँ, ठिकलाई ठिक भन्छौँ, यस्तो गर्छौँ भन्ने कुराले हामी मोटिभेट भएर मर्न तयार भएका थियौँ त्यो बेलामा।
हजुर
तर पछि यो 4-5 वर्षको जब हाम्रा राजनीतिक पार्टीका नेताहरूभित्र गइसकेपछि उहाँका कुराहरू पनि कतै न कतै मिसिएर बाहिर जब आउनु थाल्यो, त्यसले एक खालको निराशा हुँदै गएको थियो त्यो बेलामा नै।
हजुर।
त्यही मौकामा चाहिँ म यतापट्टि आध्यात्मिक लाइनमा लागेका कारणले गर्दा म यो झुटको खेती गर्दिनँ भन्ने कारणले गर्दा मैले खासमा राजनीति त्यहाँबाट छोडेको थिएँ।
भनेपछि यहाँको बहिर्गमन चाहिँ कहिलेदेखि? मदन भण्डारी 2050 साल जेठमा उहाँको मृत्यु भयो, त्योभन्दा पछि यहाँको बहिर्गमन भयो कि त्योभन्दा अगाडि नै पार्टीमा अयोग्यता देख्नुभयो यहाँले?
49 ओ मदन भण्डारी हो। अब मदन भण्डारी बित्नुभन्दा अगाडि पनि हामीमा एक खालको हामीले जुन कल्पना गरेको थियौँ त्यसमा अलिअलि छिट्टा बाछिट्टा आउन थालिसकेको थियो, नेताहरूको चरित्र भनाइ बोलाइमा फरक आउन थालिसकेको थियो।
हजुर
मदन भण्डारी बितिसके पछाडि मदन भण्डारी बितेको कुराको जुन सत्य तथ्य बाहिर आउनु पर्ने त्यो नआएकोमा पनि हामीलाई एकदम धेरै दुःख थियो।
हजुर
त्यसो हुँदै गर्दा यो अब यो हामीलाई भन्ने एउटा कुरा, गर्ने अर्को किसिमको कुरा भन्ने ठाउँमा चाहिँ कहाँ गयो भने 48 सालको चुनावमा नेपाली काङ्ग्रेसको सरकारले सायद 2/3 कति के अरे बहुमत सरकार बनाएको थियो। त्यो बेलामा उहाँहरूको काम गराइ शैली चाहिँ के भइदियो भने जनविरोधी खालका कार्यक्रम भइसकेका थिए त्यतिखेर नै।
हजुर हजुर
त्यसो भएपछि एमालेको पनि कतिवटा ठाउँहरूमा उहाँहरूको पनि अलिअलि गन्धहरू आउनु थालिसके पछाडि राजनीति यस्तै रहेछ क्यारे भन्ने त हुँदै थियो। त्यही बेलामा चाहिँ एउटा बाजी एउटा टसल भन्ने कि एउटा इन्काउन्टर भन्ने कि विशेष गरी क्रिस्चियन मान्छेहरूसँग मेरो अलिकति वार्ता डिस्कस भयो। डिस्कस हुने क्रममा मैले जुन बाजी थापेँ खासमा चाहिँ सृष्टिकर्ता भन्नेसँग, त्यो बाजीमा म हारेपछि म बाध्य भएर खासमा चाहिँ क्रिस्चियन बने मान्छे हो। र मैले 49 कि 50 सालमा मैले सबै कुराबाट राजीनामा हानिदिएको खासमा एमालेबाट। यदि म क्युमै थिएँ, लगातार म एमालेको राजनीतिमा थिएँ भने सायद अहिले म भूपू माननीय भूपू मन्त्री केही भइसक्थ्यो होला। त्यो चाहिँ अब मेरै साथीहरूले पनि सुन्यो भने पनि सायद यो अतिउक्ति हुँदैन होला।
हजुर।
तर खैर जेसुकै भए पनि म 4 वर्षपछि मैले इन्डियाको केही समय 4 वर्ष जति मैले इन्डियामा सेवकाई अध्ययन सबै सकेर आइसके पछाडि म फेरि लोकल रूपमा गाउँमा आइसके पछाडि चाहिँ त्यहाँ एक खालको डिस्कस अलिकति डिस्कस पऱ्यो साथीहरूसँग। डिस्कस परेको पछाडि चाहिँ मैले होइन तपाईँहरूले यो कम्युनिस्ट भन्ने सिद्धान्तै बुझ्नु भएन छ, म कम्युनिस्ट सिद्धान्त तपाईँलाई बुझाउँछु भने अलिकति डिस्कस हुँदै गर्दा उहाँहरूले मलाई के गर्नुभयो भने बाध्यतावश उहाँहरूले मलाई तपाईँ गाविसमा होइन तपाईँ जीविसमा जानुपर्छ, त्यसले गर्दा जीविस सदस्यको लागि चाहिँ तपाईँले ओडामा जित्नुहोस् भने उहाँहरूले मलाई फेरि जबरजस्ती 54 सालमा फेरि ओडा सदस्यमा जिताएर जीविसको लागि क्यान्डिडेट खडा गर्नुभयो।
नेकपा एमाले।
हो, नेकपा एमाले जीविसमा अलिकति के के तारतम्य नमिलेपछि मैले त्यहाँ गर्नु परेन, म फेरि निरन्तर रूपमा कन्टिन्यूमा यतापट्टि सेवाकाईमा कन्टिन्यू।
हजुर, जस्तो यहाँको अब विश्लेषणमा के त, अब सुरुवातदेखि यहाँले भन्नुभयो एमाले जनतालाई धोका दिनमा माहिर रहेछ भन्ने यहाँको कुराबाट मैले बुझेँ है।
अब माहिरै यसो
अब अहिले रवि लामिछाने जो चाहिँ एमालेसँगै मिलेर सरकार बनाए, उपप्रधान तथा गृहमन्त्री पनि बन्नुभयो एमालेकै समर्थनमा बादलबाट हात लाउँदै, अहिले उनैलाई कहाँको झ्याल पनि देख्न नदिने, उज्यालो पनि देख्न नदिने, 24 घन्टा बत्ती बालेर हावा पनि छिर्न नदिने ठाउँमा बन्द गरियो भनेर आज भर्खरै मात्र अहिले हामीले कुरा गर्नुभन्दा केही घन्टा अगाडि मात्रै यो कुराहरू बाहिर आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एमाले चाहिँ जनतालाई दुःख दिने, विरोध गर्नेमा चाहिँ सुरुवातदेखि नै माहिर थियो अथवा अहिले मात्रै यस्तो पदभ्रष्ट हुँदै गएको के हो यो?
यस्तो होला, सायद मैले यहाँ नै त धेरै भन्नु पर्दैन होला पत्रकार मित्रहरू, यहाँहरूलाई पहिले पनि थाहा छ, मैले कम्तीमा पनि हजारवटा 1500 भन्दा बढी मिडियामा मेरा कुराहरू राखेको छु हिजोको दिनमा पनि। कुरा के हो भने हिजो माओवादीले जुन खालको युद्ध गर्यो होइन, मानिसहरूमा एउटा क्रान्तिको जागरणको ल्यायो र जनताहरू, नेपाली जनता यति उदार हुनुहुन्छ नि, म साँच्चै नेपाली जनसमुदाय तपाईँलाई दसौँमा जोडेर स्यालुट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यति खुला हुनुहुन्छ कि होइन यसले साँच्चै केही गर्छ कि भने तपाईँ साँच्चै साथ दिनुहुन्छ र झन् माओवादीले झन्डै झन्डै 2-4 सिट बाहेक झन्डै 2/3 सरकार के अरे सांसद जितेको थियो यो 54 साल 64 सालको चुनाव ताका भने अब अहिले खुम्चिँदै त्यहाँ आइपुगेको छ एउटा पाटो।
हजुर,
त्यो बेला पनि जनताले के भनेको हो भने यो चाहिँ नयाँ शक्ति हो, यसले केही नयाँ विचार लिएर आएको छ, यसले साँच्चै जनताले के गर्छ, जनताले पत्याउनु त उनीहरूको गल्ती होइन नि त, त्यसले उहाँहरूले पत्याएको रवि होइन माओवादीलाई।
रविलाई।
तर अब अहिले पछिल्लो समयमा माओवादी, एमाले, काङ्ग्रेस जति पनि नेताहरू सरकारमा जति गए उहाँहरूले जनताले जे कुरा भन्नुभयो त्यो कुरा त डेलिभर गर्न सक्नु भएन। बरु के चाहिँ गर्नुभयो भने हिजो हामीले सुनिता नमिताको कोही के भनेर भाषण गर्थ्यौँ, हामीले नारा लाउँथ्यौँ, के अरे दरबारले यसो गर्यो भन्थ्यौँ, मूर्ति व्यक्ति तिनीहरू नै हो, ड्रग सप्लाई गर्ने तिनीहरू भनेर हामीले हिजो भूमिगत राजनीतिको बेलामा हामी त्यस्ता कुराहरू गर्थ्यौँ र त्यसको विरुद्धमा जनतालाई जागरुक बनाएर हामीले खासमा चाहिँ बहुदल ल्याएको। बहुदल आइसकेपछि हाम्रा पार्टीका नेताहरू सरकारमा पुगेको भनेपछि उहाँहरूले जे कुरा हिजो जनतालाई भनेर सूचित गर्नु त्यो कुरा त डेलिभर गर्नु पर्थ्यो नि। तर अहिले पछिल्लो समयमा हेर्दै जाँदा दुःख कहाँ लाग्छ भने हिजो जसरी राणाहरूले सुरा सुन्दरी पैसा धन सबै आफैमा केन्द्रित गर्थे जनताहरूबाट त्यो ट्याक्स शोषण गरेर भने पछिल्लो समयमा राजाहरूले 270 वर्षमा त्यही गरे र 30 वर्षमा पञ्चायतको सुधारेको जे भने अलिअलि केही सुधार गरे पनि उनका पनि फेरि चरित्रका कुराहरूमा लगभग लगभग उस्तै कुराहरू थिए भने अहिले पछिल्लो समयमा राजनीतिक नेताहरूको जुन शैली गतिविधि छ नि, उहाँहरूले एउटा घर बनाउनु, सायद एउटा साधारण सानो गाडी अथवा एबिसी कुनै गाडी चढ्नु सायद गलत थिएन होला, किन उहाँहरूले यत्रो त्याग गर्नुभयो, देश र जनता निम्ति गर्नुभयो, स्वाभाविक हो। एउटा घर 1.5-2 करोडको घरमा बसेको कुरामा आपत्ति हुनुहुन्छ जस्तो लाग्दैन। तर आपत्ति कहाँनिर थियो जनताको भने यहाँ कैयौँ काण्डहरू, पत्रकार तपाईँहरूलाई नै थाहा छ, व्हाइट बडी काण्ड, कुनै के काण्ड, सुन काण्ड, जलेरी काण्ड, कुनै के काण्ड होइन, थुप्रै खालका टिएसए काण्ड, यो के अरे ललिता निवास काण्ड, पश्चिमको काण्ड, पूर्वका काण्ड, काण्डै काण्डमा जब सरकार फस्छ अनि कसैको क्याम्बोडियामा लगानी छ भनेर पत्रिकामा आउँछ, कहिले के अरे दुबईमा लगानी छन् भनेर पत्रिका आउँछ, कहिले विदेशमा आफ्ना छोराछोरीलाई फ्ल्याट किनेर राखेका छन् नेताहरूले, यहाँ त बसेर यो त बसे मात्रै हुन्, पर्सि दिने त हिँड्दैन भन्ने खालको नारा आउँछ भने उहाँहरूले जनतालाई जे कुरा हिजो भनेर क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो, जनयुद्ध सञ्चालन गर्नुभयो, त्यो कुरा चाहिँ जनतालाई उहाँहरूले दिनु पर्थ्यो। त्यो दिन नसकेको कारणले गर्दा नै आज जनताको फ्रस्ट्रेसन कहाँ व्यक्त गर्ने भन्ने गर्दा रवि लामिछानेजी एउटा यस्तो पात्र बनेर निक्लिनु भयो कि उहाँले जुन जनता के हो, जनता जान्न चाहन्छन् के भन्ने एउटा जुन मिडिया हाउस
जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भन्दा पनि सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग उहाँले जब यी कुराहरू गर्नुभयो, गरिसके पछाडि त्यो कुराको क्रेज। अनि उहाँले अर्को चाहिँ सामाजिक सेवामा पनि उहाँको जुन व्यक्तित्वबाट, उहाँको न्युजबाट, उहाँको समाचारबाट, उहाँको विषय उठानबाट जनताहरूमा अलिकति आशा जग्यो। त्यो कारणले गर्दा उहाँले सामाजिक रूपमा पनि महिलाहरूलाई उद्धार गर्नेदेखि लिएर गएर होइन, कतिवटा त्यो अनैतिक प्रिन्सिपलहरूले कसले अलिक अनैतिक कुराहरू खबरदार भनेर गएर घाँटी समात्न खोज्ने खालको गतिविधिदेखि लिएर गएर थुप्रै कुराहरू उहाँले हस्पिटल बनाउन सहायता गरेर थुप्रै कुराहरू उहाँले गर्नुभयो। अब रविजी भनेको एउटा युवा व्यक्ति हो, अनि देश खाएर, अर्को कुरा देश खाएर शेष भएको मान्छे हो।
युवा व्यक्ति, जोस भएको, जाँगर भएको,
अमेरिका जस्तो संसारको सबैभन्दा उत्तम देशमा पुगेको मान्छे त त्यहाँ त मरेर पनि त्यहीँ आउँछ नि त। भने त्यहाँबाट ती सबै कुरा हेरेर, बुझेर, निरीक्षण गरेर, अध्ययन गरेर, विश्लेषण गरेर अब म नेपालमा गएर केही कुरा गर्न सक्छु भनेर उहाँ खासमा चाहिँ त्यो मिडिया चलाउन आउनुभएको थियो।
नेपाल फर्किनु
हो, नेपाल फर्किनु भएको थियो। मिडिया चलाउँदै गर्दा उहाँले फेरि मिडिया चलाउनुभन्दा अझ अगाडि उहाँले अझ त्यो ओल्ड रेकर्ड राख्नुभएको छ होइन त। अनि मिडिया चलाइसकेपछि उहाँले गरेको कुरा के थियो भने त्यो मिडियाको आडमा उहाँले के भन्नु, यो नेताहरूलाई जति भन्दा पनि बुझेनन्, जति खबरदार गर्दा पनि बुझ्दैनन् भनेपछि यिनीहरूले त्यो कुरा त सुधार गर्नु भनेपछि किन हामीले नै युवाहरूलाई परिचालन नगरेर पार्टी नखोल्ने भने उहाँले ठ्याक्क उहाँको दिमागमा पार्टी खोल्ने रणनीति ल्याउनु भयो नि त। पार्टी खोल्नु भयो। अब रविले घर घरमा मलाई भोट दिनुहोस् त भनेको होइन, तर जनतामा जुन खालको नेतृत्व, विशेष गरी तिनवटा ठुला पार्टीबाट जुन जनताले डेलिभर नभएका कुरा, जनतालाई धोका भएको कुरा, जनताको पैसाहरू राज्यको ढुकुटीहरूलाई भ्रष्टाचार गर्ने, लुट्ने, जनताको ऋण, जनताको थापामा ऋण थप्या थपै गर्ने, जनताको विषयमा बेमतलब राख्ने, अनि विकासको नाममा पनि त्यो 6 महिना पनि नटिक्ने खालको पिच गर्ने, आफ्ना कार्यकर्ता कहाँ हुन्छ भर्ती गर्ने, अनि त्यो मजदुरको के अरे किसानको लागि भनेर बजेट अनुदान छुट्याउने, अनि त्यो आफ्नै कार्यकर्ताले त्यो फर्म एउटा तयार पार्ने, त्यही फर्म ल्याएर फेरि सरकारलाई दिने, अनुदान फेरि आफू झ्याप्पै खाने, अनि त्यो फर्म फेरि च्यातेर फालिदिने, यस्ता खालका। अनि युवा बेरोजगार सम्बन्धीका रकमहरूका कुराहरू पनि, पर्यटन सम्बन्धीका जति पनि योजनाहरू ल्यायो नि, राज्यले ल्याउँदाखेरि चाहिँ त्यो जनतामा आकर्षित खालको ल्यायो, कतिवटा व्यक्ति ऋण दिने, बिना धितो ऋण दिने पनि प्रोग्राम ल्यायो, सबै आफ्नै कार्यकर्तामा ऋणहरू, सबै आफ्नै कार्यकर्ता पोस्ने भने काहीँ बजेट दिएर पोस्ने, काहीँ प्रोग्राम ल्याएर पोस्ने, काहीँ सानो त्यो वडा अध्यक्ष सदस्य बनाएर मेयर उपमेयर बनाएर पोस्ने, आफू माथिहरू मोजरानी गर्ने खालको परिपाटी भइसकेपछि रविजीले कति बोल्नु यो मिडियामा पार्टी नै खोलिदिन्छु भने पार्टी खोल्नुभयो। जनतामा भएको फ्रस्ट्रेसन कहाँ व्यक्त गरौँ भन्ने क्रममा उहाँले नभए 6 महिना पुग्दैन, उहाँले 22वटा सिट ल्याउने, it's not a joke. भनेपछि नेपालको सरकारलाई, विशेष गरी म नेपालका ठुला पार्टीहरूलाई, रवि लामिछानेको मान्छे त होइन नि, म त आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष हो, तर पनि रवि लामिछाने चाहिँ यो लोकतन्त्रमा फुलेको एउटा सुन्दर फुलहरू, रवि लामिछाने मात्र होइन, बालेन शाहको कुरा गर्नुहोस्, हर्क साम्पाङको कुरा गर्नुहोस्, गोपी हमालको कुरा गर्नुहोस्, यी व्यक्तिहरू भनेको चाहिँ लोकतन्त्रमा फुलेका फुलहरू जसमा यो देशको लागि केही गरौँ, मेरो सिटीको लागि केही गरौँ भन्ने उहाँहरूसँग धारणा छ भने राज्यको काम त उहाँहरूलाई फेसिलिटेट गर्नु पर्थ्यो, उहाँहरूलाई सुसज्जित गर्नु पर्यो, उहाँहरूको मार्ग प्रशस्त गरिदिनु पर्थ्यो, उहाँहरूलाई सजिलो बनाइदिनु पर्थ्यो।
अझ सुसज्जित गर्नु पर्थ्यो।
भने जस्तै रविजी जस्तो व्यक्तिहरू अगाडि आउँदै गर्दा उहाँ त यङ हो नि, उहाँ त देश विदेशको अनुभव लिएर आउनुभएको छ नि, जनताको त्यो प्रत्यक्ष भोगाइ उहाँलाई थाहा छ नि त। त्यो थाहा पाएको मान्छे त सरकारमा आएर भोलि साँच्चै देश र जनताको उहाँले केही गर्नेवाला हुनुहुन्थ्यो भने उहाँहरू त भाइ ठिक छ, हामी पछाडि छौँ, तपाईँसँग छौँ, उहाँहरू साँच्चै जनता प्रेमी देश प्रेमी हुनुहुन्थ्यो भने चाहिँ नि उहाँहरू रवि जस्ता व्यक्तिहरूलाई खासमा भाइ तपाईँको त्यो सिटले 22 सिटले तपाईँको सांसद के प्रधानमन्त्री बन्ने हैसियत नभए तापनि उप प्रधानमन्त्री होइन, देशको विषयमा साँच्चै एमाले काङ्ग्रेस र माओवादी चिन्तित थियो भने उहाँले के गर्नु पर्छ भने तपाईँ 22 सिट भए पनि केही फरक परेन, 2 वर्ष हामी तपाईँलाई साथ दिन्छौँ, 2 वर्ष हामी तपाईँलाई साथ दिन्छौँ, प्रधानमन्त्री भएर जनताको विषयमा तपाईँको के के भिजन छ लागू गर्नुहोस् भन्नु पर्थ्यो। अब उहाँलाई डर के भयो भने रविले त्यसरी लागू गर्न पायो भने त भोलि हामी त पत्ता साफ, देश बन्छ र एमाले काङ्ग्रेस माओवादी पत्ता साफ भने पत्ता साफ हुनु पर्थ्यो नि त। किन उहाँहरूलाई त्यो देशको विषयमा चिन्ता भन, देशको विषयमा चिन्ता भने त रवि
भनेपछि यो अहिलेको अवस्था चाहिँ एमाले काङ्ग्रेसले कतै देश बन्ला, हामीले यो करिब 2 दशक 3 दशकदेखि गर्न नसकेको काम रविले गरिदियो भने हामी असफल हुन्छौँ भन्ने
भएको कुरै त्यति हो। अब अहिले पनि उहाँले निरन्तर रूपमा त्यही प्रकृतिको मुद्दा, त्यही एउटै प्रकृतिको मुद्दामा कोही मान्छे 25 लाख रुपियाँमा हलिउडमा छुट्छ, अर्को मान्छे कति लाखमा छुट्छ। रवि लामिछाने चाहिँ गोल घरमा अहिले मैले तपाईँले सुन्दै गर्दा बडो दुःख लाग्यो। लोकतान्त्रिक देशमा, गणतान्त्रिक देशमा, सङ्घीय समावेशी भन्ने देशमा, संसदको सबैभन्दा उत्तम व्यवस्था भएको नेपालमा कसरी रवि लामिछाने कुन देशद्रोही उसले कहाँ देश बेच्ने भन्यो, कहाँ देश चिरा पार्छु भन्यो, कहाँ देशको विरुद्धमा उसले क्रान्ति गरेर सशस्त्र युद्ध गरेर आज रवि लामिछाने त्यसरी गोल घरमा हालिएको छ। अहिले तपाईँ भन्दा पत्रकार भइरहेको तपाईँ भन्दै गर्दा सुनियो कि उहाँलाई अब त्यो झ्यालमा समेत त्यो फर्म हालेको छ, काहीँ छिर्न दिनु, यतिसम्म अन्याय चाहिँ किन गरिन्छ? उहाँ त मलाई त यस्तो लाग्छ, आदरणीय जनता मलाई माफ गर्नु, शङ्काको सुविधा सबैसँग हुन्छ।
त्यसलाई गोल घर भन्न मिल्छ र अध्यक्षज्यू?
रवि लामिछानेज्यूका साथ समर्थक र नेता कार्यकर्ता म तपाईँलाई भन्न चाहन्छु, यी मानिसहरूले यदि साँच्चै त्यो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध छैन भने त्यति हदसम्म जानु हुँदैन थियो, त्यति तलसम्म जानु हुँदैन थियो र उहाँले काठमाडौँ आउनु पाउनु पर्यो भने त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो भने उहाँले निवेदन दिएपछि आफूले बस्न चाहेको जेलमा बस्न पाउँदो खासमा चाहिँ अरूले पाउँदो रहेछन्, अरूले हस्पिटलमा पनि बस्न पाएको छन् भने रविले त्यो निवेदन दिँदा उहाँहरूले किन त्यो सरुवा गरिदिनु भएन? र मलाई त लाग्छ उहाँहरू जनताको आक्रोश र दबाब अलि धेरै भएर मात्रै, नत्र भने अस्ति नै एउटा कुन चाहिँ माननीयज्यूले के अरे कुन चाहिँ पुलिस अफिसरले तपाईँको अन्तिम इच्छा भनेर भनेर नि खबर आएको थियो।
घरबाट पक्राउ गर्दै अन्तिम इच्छा सोधियो,
हो, पक्राउ गर्दा यो तहसम्मको जानु भनेको चाहिँ यो चाहिँ इन्डाइरेक्टली हिंस दिन खोजेको। त्यसले त खबरदार भन्न चाहन्छु म
रवि असुरक्षामा छ भन्नेतर्फ यहाँको सङ्केत हो सर।
यस आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष, म तपाईँ तमाम जनसमुदाय, खैर तपाईँ रवि लामिछानेको हुनुहोस् कि मेरो हुनुहोस् कि अर्को हुनुहोस् कि यतिको हुनुहोस् कि फरक भएन, तर तपाईँ जहिले पनि सत्यको पक्षमा हुनुपर्छ। रवि लामिछाने गरेको काममा गल्ती भयो कि समर्थन भयो कि उहाँले गल्ती गरेको छैन, त्यो हामीले अदालतको कुरा भयो। हामीले अहिले भनेको कुरा चाहिँ के मात्रै हो भने रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहसहित गोलघर सिस्टममा हालिएको छ र उहाँको ज्यान खतरामा पनि हुनसक्छ। त्यही भएर खबरदार नेपाल सरकार, म यो मिडिया मार्फत खबरदार भन्न चाहन्छु र माग गर्न चाहन्छु रवि लामिछानेलाई अरूले पाएको, अरू आरोप लगाएको मान्छेले पाएको सुविधा उहाँलाई पनि दियोस् भन्न चाहन्छु र उहाँका साथ समर्थन पार्टीको नेता कार्यकर्ता पनि भन्न चाहन्छु, तपाईँ रवि लामिछानेको जीवनको विषयमा सचेत हुनुहोस्, खबरदार गर्नुहोस्, नथाक्नुहोस्। म त भन्छु रवि लामिछानेज्यूको समर्थकहरूलाई, नेपाली जनतालाई, एउटा युवा देशमा केही गरौँ भनेर आउँदैछ भने उसले त्यत्रो धेरै बसिरहेको एउटा होइन मिडियामा क्रेज भइरहेको त्यत्रो ठुलो देशमा पुगेको मान्छे त्यो मिडियामा चढाएर खाइबसेको थियो नि त। नेपालमा साँच्चै अन्याय भयो, साँच्चै भ्रष्टाचार भयो, एकतालि रोकौँ, कति युवाहरू विदेशमा भौतारे भौतारे गएको यसलाई केही गर्न सकिन्छ भने उहाँले जुन खालको जमर्को गर्नुभयो, यो जमर्कोमा त तपाईँहरूले यो आन्दोलन गर्ने खाताको होइन। मैले भनेको तपाईँहरू सडकमा घन्टौँ रवि लामिछानेज्यूका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता तपाईँलाई यस्तो खालको कार्यक्रम ल्याउनुहोस् भन्न चाहन्छु म त। त्यसमा यस्तो गर्नु आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष र मेरा नेता कार्यकर्ता ल्याउन चाहन्छु। तपाईँहरूले वर्षौँ, घन्टौँ, महिनौ सडकमा धर्ना दिएर भए पनि रवि लामिछाने त्यो गैर न्यायिक त्यो के अरे पूर्वकै किसिमको हिरासतमा राखिनु हुँदैन। अरूले पाएको जस्तो सुविधाको किसिमबाट उहाँले मुद्दा लड्न पाउनुपर्छ, होइन हामी छोड्ने भनेर उहाँले भन्नुपर्छ।
उहाँलाई पूर्वाग्रही नै भएको, सरकार पूर्वाग्रह भएको देखिएको आमूल परिवर्तन रिपब्लिकन पार्टीको निष्कर्ष त्यही हो सर।
हो
उहाँमाथि पूर्वाग्रही भयो सरकार, त्यसो भए जनताले बुझ्दा भयो।
होइन नि, त्यो त यसो एकछिन एउटै प्रकृतिको मुद्दामा उही किसिमको केसमा जब अरू मान्छे ढलोटीमा छुट्छन् भने रवि लामिछानेलाई मात्रै त्यहाँ राख्नु भनेकै उहाँले 22 सिट र 84मा सायद उहाँले साँच्चै बहुमत ल्याउनुहुन्छ भने डरले भोलि हामीले खाइपाएको सुविधा जान्छ कि मात्रै होइन, हामीले गरेका गलत कुराहरूको क्रियाकलापहरूको भ्रष्टाचारको अन्याय अत्याचारको भोलि हाम्रा जरा निकालेको त हामी कतै फेरि हिजो पनि जेल बसेर आएको थियौँ, 12-15 वर्ष 14 वर्ष कति वर्ष फेरि भोलि हल्ला कि भन्ने डरले उहाँहरू पहिल्यै यो कुरा रोक्न खोज्नुभएको। तर आगामी अनुसारले म यहाँलाई भन्न चाहन्छु यसरी रोकिने होइन। र राजनीतिक नेताहरू जो सरकारमा तपाईँलाई पनि भन्न चाहन्छु, यसरी जनताको आवाज दबाउँदा न त हिजो पञ्चायतले दबाउन सक्यो, न हिजो राजाले दबाउन सक्यो, न आज तपाईँ दबाउन सक्नुहुन्छ। जनता उर्लिएको छ र तपाईँहरूले बरु छिटोभन्दा छिटो रवि लामिछानेलाई अरूले जस्तै सुविधा दिएर कम्तीमा बाहिर बसेर मुद्दा लड्ने वातावरण बनाउनुहोस् भन्न चाहन्छु। र आमूल परिवर्तन रिपब्लिक पार्टीको अध्यक्षको नाताले म आफै पनि यो उहाँलाई जुन हिरासतमा राखेको यो गैर न्यायिक के अरे यो पूर्वाग्रही हिरासत राखिएको छ, यो फसाइएको छ भन्ने हिसाबले हामीले पार्टीको तर्फबाट त्यसको अध्यक्ष नाताले हामी आफै पनि गएर त्यहाँको अहिले वर्तमान सभापति दिव्य अर्यालसँग पनि भेटेर वार्ता गरेर कुरा गरेर त्यहाँ हाम्रा विचार राखेर सिग्नेचर गरेर पनि आएको। त्यस कारणले गर्दा पनि उहाँलाई कम्तीमा पनि त्यो जेलबाट मैले भनेको रवि लामिछाने गल्ती गर्नुभयो गर्नु भएन, उहाँलाई अन्याय गरेछ भने होइन, तर रवि लामिछानेले अरूले जस्तै खालको सुविधा चाहिँ उहाँलाई दिनुपर्छ र गरिएन भने यो अन्यायपूर्ण छ। भोलि जनताले यसको हिसाब अझ कडा रूपमा अहिले वर्तमान सरकारको मान्छेहरू चाहिँ
रवि लामिछानेले अघि पनि हामीले कुरा गऱ्यौँ, आज भर्खरै मात्र मानवाधिकार आयोगको एउटा टोली सदस्य लिली थापाको नेतृत्वमा त्यहाँ पुगेको थियो।
ओके
उहाँहरूको नेतृत्वले के निष्कर्ष निकाल्यो रवि लामिछानेसँग भन्दा उहाँले त्यहाँबाट निस्किने बित्तिकै सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेलाई चाहिँ गोलघर भन्ने शब्दको प्रयोग त यहाँले गर्नुभयो, अब के हो गोलघर जनताले बुझुन्।
हो,
अब उहाँले चाहिँ के भन्नुभयो भने रवि लामिछानेलाई यो ढङ्गबाट राखियो, सामान्य मानवाधिकारको पनि उल्लङ्घन भयो, सञ्चारको अधिकारबाट उनलाई वञ्चित गर्यो, यहाँसम्म कि पत्र पत्रिका पढ्न दिइएन, एउटा उज्यालो जाने र फ्रेस हावा जाने एउटा झ्याल थियो त्यसमा पनि काठ ठोकेर बन्द गरियो।
त्यो त अन्याय भयो
किन गर्यो भन्दा चाहिँ सर्प छिर्छ भनेर गरेँ भनेर प्रहरीले भन्यो। अरू सबै बाहिर निस्केर निर्वाध रूपमा घुमफिर गर्न पाउँदो रहेछ, रवि लामिछाने चाहिँ सुरक्षा चुनौतीको कारण देखाउँदै त्यहाँबाट बाहिर समेत निस्किन दिएको छैन भनेर उहाँले भन्नुभयो। यो समग्र घटनालाई चाहिँ कसरी बुझ्ने सर? अब के साँच्चै कि रवि लामिछाने जेलभित्र पनि असुरक्षित बनेको हो कि अथवा वास्तवमै प्रहरीले चिन्ता लिएरै राखेको हो कि यो नियोजित प्रायोजित हो के हो यो?
होइन। अब यसरी अब एउटै यसो एउटै यो चिन्ता त्यति धेरै त उहाँले गर्नु पर्दैन थियो जस्तो लाग्छ। यो त्यति धेरै चिन्ता गरेको विषय होइन। गरेको कुरा चाहिँ के हो भने उहाँ जनसम्पर्कमा नजाउन्। र अर्को कुरा चाहिँ रबि लामिछाने त्यो सबै गर्नुको पछाडिको कारण भनेको रबि लामिछानेलाई पनि हतोत्साहित बनाऊ, उहाँको मनोबल गिराउँ, त्यो अलिकता फर्स्टमा जाओस्, दिक्क होस् र उहाँ आफूलाई पनि हेतेरिका भन्ने ठाउँमा पुगोस् अथवा के के कौरव पनि गर्ने ठाउँमा पुगोस् भन्ने खालको त्यही केही खालको नियत हुनसक्छ। अब उहाँको ज्यानको सुरक्षाकै कुरा त अब हामीलाई थाहा छैन, तर पनि जनता सचेत चाहिँ हुनुपर्छ। किनभने धेरैचोटि शासकहरूले, प्रशासकहरूले, जनविरोधी तत्त्वहरूले जनताका पक्षमा केही न केही गर्नु खोज्ने मान्छेलाई विरोध गर्छ। भोलि रबि लामिछाने मात्र होइन, एबिसी अर्कोलाई पनि गर्न सक्छ र हर्का साङ्पालाई पनि बेला बेलामा उहाँलाई पनि काम गर्न अनुरोध गरेको छ। भोलि साँच्चै देशमा एपी आमूल परिवर्तन रिपब्लिकन पार्टीले साँच्चै देशमा माहौल बनायो, ततायो, यसले पनि विश्लेषण ल्याउँछ, भोलि सरकार चलाउन सक्छ भने सायद हामीलाई पनि त्यस्ता खालको थुप्रै खालको आरोपहरू लाएर हामीलाई पनि दुःख दिने सम्भावना छ। तर पनि त्यो सबै खतरालाई मोलेर भए पनि नेपाली जनताको परिवर्तनको चाहनामा अगाडि बढ्नुपर्छ, बढिरहेको छौँ, हामी बढ्नेवाला छौँ।
होइन, त्यो प्रचलन अहिले पनि छ सर। कसैले नयाँ गर्छु भन्दा लोकतान्त्रिक देशमा जहाँ चाहिँ 2046 सालमा यहाँहरूले नै भन्नुभयो, लडेर बहुदल ल्याउनु भयो, पञ्चायतलाई फाल्नुभयो, यो कुरा सुन्दै गर्दा त बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पनि, गणतन्त्रात्मक राज्य स्थापना भइसकेपछि पनि 2004 साल 5 सालमा राणाहरूले काङ्ग्रेसीहरूलाई थुनेर बन्द गरेको जस्तै अवस्था भएन र। यो त एउटा नयाँ पुस्ताको राजनीतिकर्मी जो चाहिँ भोलि सफल हुने अवस्था देख्न बित्तिकै जेलमा हाल्ने सिद्ध्याउने अवस्था रहँदा त गाह्रो भएन। यहाँले आफूलाई चुनौती देख्नु भएको छ कि छैन? अब भोलि हामी पनि जेल पर्छौँ भन्ने चुनौती देख्नु भएको छ कि छैन यहाँले?
सम्भावना त सबै कुरा हुने भयो, तर पनि म आफै चाहिँ के भन्न चाहन्छु भने जब शासकहरू स्वार्थी हुँदै जान्छन्, तिनीहरू नितान्त एकाङ्की र आफ्नो व्यक्तिगत स्वार्थको निम्ति लिप्त हुँदै जान्छन्, तिनीहरू पुरै रूपमा अन्धो हुन्छन्।
हजुर
र अर्को चाहिँ तिनीहरू एउटा भजन मण्डली भन्ने हुन्छ, एउटा शब्द भजन मण्डली भनेको चाहिँ आमामा तपाईँ त भगवानै हो नि हाम्रो, तपाईँ जस्तो महान कोही छैन भन्ने जय जयकार वा वा भन्ने एउटा ग्रुप हुन्छ।
हजुर, जय जयकार गरिदिने, वाह वाह भन्ने,
त्यो ग्रुपको वरिपरि र त्यो ग्रुप पनि कस्तो हुन्छ भने त्यो चाहिँ त्यो नेतालाई, त्यो सरकारलाई, त्यो प्रधानमन्त्रीलाई, त्यो गृहमन्त्रीलाई के के भनेर फुस्लाउँदाखेरि त्यो फाइलमा सहयोग गर्न पाइन्छ, त्यहाँ बेनिफिट लिन पाइन्छ भनेर परिचालित भएका व्यक्तिहरू व्यक्ति हुन्छन्।
भोलि आफू पनि नेता भइहालिन्छ कि भन्ने दाउ पनि होला।
र ती मान्छेहरूको घेरामा जब राष्ट्रको लागि केही गर्छु भन्ने मान्छेहरू त्यहाँ पर्छ, त्यसमा चाहिँ उहाँहरूले गर्ने भनेको राजा हुँदा पनि गर्ने त्यही हो, राणा हुँदा पनि गर्ने त्यही हो, अहिले एमाले काङ्ग्रेस नामको शासकले गर्ने पनि त्यही हो। त्यसले गर्दा फेरि पनि नेपाली जनसमुदाय परिवर्तनको पक्षमा छ। हिजोको जस्तो 21औं शताब्दी के अरे 20औं शताब्दी जनता होइन, 18औं शताब्दी जनता होइन। र उहाँहरूले जतिसुकै रोक्नु खोजे पनि रबि लामिछाने अहिले तपाईँले भन्दै गरे अनुसार त उहाँहरूलाई त खासमा त त्यति धेरै प्रतिबन्ध लगाएको छ र उहाँलाई त्यहाँ राखेर नेताहरूले जहिले पनि बुझ्ने कुरा चाहिँ कस्तो भने कुनै पनि कुराको दमन हुन्छ नि, त्यो दमन भने चाहिँ भकुन्डो जस्तो चिज हो। भकुन्डोमा जति धेरै दबाउ हुन्छ त्यति धेरै माथि उठ्छ। बरु त्यसो भन्दा त भकुन्डोलाई बरु ठिकै छ भनेर यत्तिकै कुरातिर पर्न दियो भने बरु त्यो अलिकति अलिक तन्किन्छ। तर लगातारमा भकुन्डोलाई यसलाई भनेर ठोक्नु भने तपाईँ भेट्दैन भने माथि उठ्छ। अहिले भएर रबि लामिछाने भित्र थुने बरु बाहिर थुन्ने भए सायद रविको क्रेज बढ्नुहुन्थ्यो। अहिले त मैले हेरेको म अस्ति त्यो के अरे सिग्नेचर गरेर रविको अफिसमा गएको थिएँ, राष्ट्रसभाको अफिसमा। अरे अनि हस्ताक्षर गर्न जाँदै गर्दा मैले त्यहाँ मान्छे देखेको के लाग्छ, सदस्य कहाँ भन्ने भन्छ, म नेपाली काङ्ग्रेसको सक्रिय सदस्यहरू, म सदस्य बन्न आएको यहाँ भन्छ, अर्को एमालेको आइरहेको छ।
हस्ताक्षर गरेर जानुभयो यहाँ पनि।
मैले त्यहाँको हेरेर ओए देशमा त सबै जनता त यता सदस्य बन्नुमा कुरा बुझ्छन् भने जस्तो लाग्यो म आफै पनि। भनेपछि उहाँले रोकेर त बरु रबि लामिछाने भित्र जनताको आकर्षण बढेछ। तपाईँले हेर्नुभयो नि सिग्नेचर मात्रै कति पुगेको थियो, 37 लाख। 37 लाख त एउटा व्यक्तिले अढाई मान्छेले सिग्नेचर गर्छ, उसको घरमा 4जना मान्छे छन्, याद गर्नुहोस् न, 37 लाख इन्टु 4 गर्नुहोस् त अब के हुन्छ भने उसको पनि अर्को साथीभाइ छन्, सिग्नेचर गर्न नरहेका मान्छेहरू छन्, दूरदराजका मान्छेहरू छन् आज पनि। भने मेरो त भनाइरहेको छ एमाले काङ्ग्रेस माओवादीको मित्रहरूलाई यो लोकतन्त्रमा फुलेको एउटा सुन्दर फुलहरू हुन् यिनीहरू भनेको, रबि लामिछाने जस्ता, रवि बालेन गोपी को को भन्नुहुन्छ, आमूल रिपब्लिकन पार्टी पनि कम्ती आज भरत गिरी राजनीतिक पार्टीको अध्यक्ष भएको नाता यो देशको तपाईँले यहाँ हेर्नुभयो होला, हामी यो देशको खाका बोकेर हिँडेका छौँ। के गर्ने हो यो खाका बोकेर कुनै पनि एउटा पनि नेपाली जनता, कुनै पनि एउटा युवा विदेश जाँदैन, न पढ्न जान्छ न रोजगारी खोज्न जान्छ। हामी त्यस्तो कुरा यहाँ गर्नेवाला छौँ। जनताले पत्याउने ठाउँ आइपुग्नु त बाँकी छ, तर पनि हामी जनतालाई बुझाउनु खोजिरहेको छौँ भनेपछि उहाँले यो किसिमले गर्ने नै होइन, यसो गर्नु भने सिद्धिने कुरा हो। त्यसले गर्दा नेपाली राजनीतिमा भएका मेन खेलाडी तिनवटा पार्टीका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ल्याएको जुन लोकतन्त्र छ नि, त्यो लोकतन्त्रमा नयाँ फुलहरू, नयाँ पार्टीहरू, नयाँ योजनामा आएका मान्छेहरूलाई तपाईँले खासमा फुल्न दिनुपर्छ, बढ्न दिनुपर्छ, बरु त्यसलाई प्रमोट गर्नुपर्छ, बरु बिस्तारै बरु पार्टी कोलाप्सन गर्न सकिन्छ नि, बरु एक बनाउन सकिन्छ। यो किसिमले जानुभयो भने चाहिँ यो व्यवस्था अझै व्यवस्थित हुन्छ, अझै परिमार्जित हुन्छ, अझै विकसित हुन्छ। तर फुल्लै आउने परेसै पार्ने अनि आफ्ना भारे भौरे मुन्ठे चुल्ठे मुन्ठे मण्डलहरू अगाडि बढाउने मात्रै नीति ल्याउनु भने हिजो राजालाई एकछिन एकछिन हिजो राजालाई घोक्रो छाक लाएर 64 सालमा फाले जस्तै एमाले कारण जतिसुकै त्यो पावर हाउस हुनुहोस् न तपाईँ, जनताले घोकेठा लाउनेवाला छ।
हजुर,
त्यसले यस्तो खालको मूर्ख काम राणाले गर्यो गयो, राजाले गरे गए, तपाईँहरू पनि जाँदै हुनुहुन्छ। त्यसले यो नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। विशेष अहिलेका सरकारको मान्छे
भनेपछि एमाले काङ्ग्रेसका शक्तिशाली बनेका राजनेताहरू अहिले आफैलाई ठुलो बनेका तानाशाह बनाएर प्रश्न गर्न खोजेका, प्रश्न गर्न खोजिएकाहरू पनि अवश्य दिन्छन्।
यस तानाशाह भन्नुपर्छ उहाँहरू।
त्यसो भए
त्यो त इतिहासमा, अरे उहाँ त कति पढ्नुभयो, हिजो जेलमा भयो त उहाँले पढे पनि हुन्थ्यो। तपाईँ केपी ओलीजीको, माफ गर्नु मैले उहाँको नामले, केपी ओलीजी अहिले सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको बौद्धिकता हेर्नुहोस् त कति धेरै बाह्र हुनुहुन्छ, कति धेरै पढ्नुहुन्छ। उहाँले कुनै पनि पिएचडी, तिनवटा विषयमा पिएचडी गरेर भन्दा बढी जान्ने हुन्छ। उहाँ अध्यक्ष मान्छे हो, त्यो इतिहास त उहाँले पढ्नु भएको छ। किन त्यो यहाँनिर यो घैँटोमा चाहिँ घाम लागेन, मैले बुझेको छैन हातमा। केपी ओलीजीले यो कुरा बुझ्नुपर्छ र यो खालको माहौल बनाउनुपर्छ। उहाँहरूकै गद्दारीको कारणले गर्दा, उहाँहरूले नै जबरजस्ती गरेका, उहाँहरूले नै लोकतन्त्रमा फुल्न खोजेको फुलहरूलाई निम उठेर मै फुटे मात्रै बस्छु भनेका कारणले गर्दा अहिले आर्यघाटमा गइसकेको चियानमा लगेर स्याहारेको लास पनि लास रूपी राजतन्त्र पनि जुरुक्क उठौँ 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 गरेर कारण कसको कारणले हो? रवि हो, रविको कारणले होइन।
चुनौती दिइसक्यो, गणतन्त्र ढल्ने अवस्था आइसक्यो, राजा फर्किने अवस्था आइसक्यो। अब
रविलाई ठिक पार्न खोज्दा खोज्दै यहाँ अर्को पुरातनवादीहरू हिजोका फालिएका, रक्षणमा फालेका, फोहोर भनेर फालिएका मान्छेहरूले अब फेरि जमर्को उठेर शिर उठाउनु खोज्दैछन् भने यो कुरालाई ख्याल गर्नुपर्छ। र यस्तो खालको कुराहरूलाई, यी पुराना कुराहरूलाई नाश गर्नु निम्ति पनि नयाँ कुरालाई उहाँहरूले प्रोत्साहन गर्नुपर्छ र जे जे गल्ती भयो यसलाई फेरि सुधारेर जानुपर्छ भन्न चाहन्छु।
हजुर, जस्तो कि अब तपाईँले अघि रवि लामिछानेलाई अहिलेको अवस्थामा फुलेको गणतन्त्रको फुल भन्नुभयो, सुन्दर फुल भन्नुभयो, तर फुल त सुन्दर फुल हो, तर दुमदुम्ती गनायो क्या फुल्न बित्तिकै सड्यो, गनायो।
यस यस्तो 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 होइन होइन पत्रकार भाइ, कुरा के हुन्छ भने ठिक हो, गनाउ एकछिन एकछिन गनाउँदै नगनाउनु राम्रो हो, गनाउँदै नगनाएको भए राम्रो हो।
हेर्नुहोस् त, जनताले मन पराउन छाडे, आलोचना भयो, जेल पर्नुभयो, हेर्नुहोस् त।
उहाँले जुन जुन केसमा जहाँ जहाँसम्म जति जतिसम्म उहाँ इन्भल्भ नहुनु पर्थ्यो, नभएको पनि राम्रै हो। तर फेरि पनि गनाएको भनेर यो त कहिलेकाहीँ कस्तो हुन्छ भने मिडियाले, सरकारले संयन्त्रै लाएर कोही मान्छेलाई गनाएको पनि भनिन्छ। हामीले त्यो आइएमा एउटा कथा पढ्नु पर्थ्यो, यो परिबन्ध भन्ने एउटा कथा पढ्नु पर्थ्यो। खासमा परिबन्धमा खासमा चाहिँ त्यो ढुकिच्याउ किरालाई मार्न खोजेको हुन्छ, खासमा मारिदिन्छु अनि भने हुन्छ, त्यही बेलामा लाउरे मरे हुन्छ क्या गाउँमा। अनि त्यो मान्छे जेलमा पर्छ। खासमा बुढाबुढीको कुरा भएको हो त्यो। खासमा चाहिँ बुढीलाई उसले बुढोले म यो ढिकीच्याउ किरो ढिकीच्याउ चाहिँ भनेन, म यसलाई एकैचोटि मार्नु भनेर सोध्यो, बुढीले मार्नुहोस् त मार्नुहोस् भनिदियो। तर खासमा चाहिँ त्यो चाहिँ उसले ढिकीच्याउ किरा मारेको थियो, तर खासमा चाहिँ त्यो दिन लाउरे मारियो कतै कसैबाट। तर यही मान्छेले भनेको थियो भनेर एउटा मान्छेले सुनेको थियो नि त उसको कलेसमा हो, त्यो सुने आधारमा त्यो मान्छे जेल गयो। परिबन्ध भन्छन्। कहिले परिबन्धले पनि मान्छेलाई अपराधी साबित गर्न खोजेको हुन्छ भने कहिले कहिले नियतवश पनि अपराधी साबित गर्न खोजेको हुन्छ। ऋण लिने कुरा पनि नौलो होइन होला, सरकारले लिने सबैले लिन्थे, लिने चलन पनि राम्रै होला, सायद उहाँले तिर्छु भन्नुभयो पनि राम्रै हुन्थ्यो होला, अहिले तिर्नु भएको छ त्यो पनि राम्रै भयो होला। तर त्यसो भने तापनि उहाँलाई कुनै पनि बहानामा अरूले पाएको सुविधाभन्दा फरक किसिमबाट राजनीति पूर्वाग्रही नै हो। रवि लामिछाने जेलमा अहिले जुन किसिमबाट राखिएको छ र यो कुरामा सुधार हुनुपर्छ, यो कुरामा छुट हुनुपर्छ, रवि लामिछाने छुट्न पाउनुपर्छ, उनले मुद्दाले लडे पनि बाहिर बसेर लड्न पाउनुपर्छ भन्न चाहन्छु।
अब तपाईँहरू आफै पनि स्थापित राजनीतिक दल हुनुहुन्छ, करिब 10 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, लडिराख्नु भएको छ जनताको अधिकारको लागि भन्नु।
हो, यस यस बोलिरहेको छ, गरिरहेको छौँ।
अब देश बनाउँछु भनेर आएका नयाँ पुस्ताका युवा अहिलेको अवस्थामा भन्ने हो भने करिब आधा आधा जति जनताको आशा बनेका, भरोसा बनेका होइन, करिब करिब 40 लाख जतिले त पार्टी कार्यालयमा गएर विभिन्न हस्ताक्षर अभियानमा गएर हस्ताक्षरै ठोकिदिइसके।
यस भइसक्यो हो त,
अब त्यत्रो जनताका आशा बनेको व्यक्तिलाई एउटा तपाईँले नै तपाईँकै भाषामा भन्नुपर्दा रूपन्देहीको गोलघरमा लगेर चेप्ट्याएर राख्दाखेरि यहाँहरू त फेरि आवाज निकाल्नुहुन्न फेरि किन हो?
होइन हामीले
त्यो केटो छिटो भित्तातिर गएर अडेस लाग्यो भने हामी उफ्रिन्छौँ भन्ने यहाँहरूको चाल हो कि के हो यो चाहिँ?
पत्रकार ज्यू, तपाईँहरूको पनि राम्रै हो, तपाईँहरूको प्रश्न गर्ने तरिका पनि खासमा त्यसरी होइन। हामीले रवि लामिछानेको विषयमा निरन्तर रूपमा हामीले बोल्ने ठाउँमा यो यहाँ मात्रै होइन, तपाईँसँग मात्रै होइन, हामीले विभिन्न ठाउँहरूमा प्रसङ्ग निक्ल्यो भने त निक्लिने बोल्ने कुरो भएन, प्रसङ्गवश हामीले निक्लिने धेरैचोटि खोजेका छौँ। र हामी आफै पनि मान्छेले कहाँ रवि कहाँ किन गएको भने नि, कतै कसैले भने नि त त्यसको विरोध गर्ने भाइ मलाई पनि आरोप लगायो, मैले सुनेको थिएँ नि सोसियल मिडियामा यो मान्छेले भने, र पनि हामीले त्यो एकबद्धता जनाउन किन गएका थियौँ, सिमे गरेर किन गएका थियौँ, त्यही रविलाई पूर्वाग्रही किसिममा जेल हालियो, यो गलत छ भनेर गएको हो नि त।
यहाँलाई पनि आरोप लगाइदियो होइन त हस्ताक्षर गर्दै गर्दा।
रविले के गर्यो कि गरेन भन्ने कुरा जज गर्न गएको होइन नि त। रविलाई जुन प्रक्रियाबाट जेलमा हालेको छ यो चाहिँ पूर्वाग्रही नै हो, त्यसले यो हुनु हुँदैन, उहाँलाई अन्याय भयो, अन्याय भएपछि त हामीले बोल्न पर्यो, चाहे रवि होस् चाहे विपक्षी पार्टी होस्, जेसो रवि मात्रै होइन नि त, भोलि एमालेकै पनि कुनै नेतालाई साँच्चै अन्याय हुन्छ भने बोल्नु पर्दैन नि त, बोल्नु पर्ने हुन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ जनताको समस्यामा विषयमा आवाज उठाउने हो। र मैले त अझ खासमा बिचमा तपाईँलाई आज यो रहस्य खोलिदिन्छु र तपाईँ कसरी हेर्दै हुनुहुन्छ यो पनि भन्न चाहन्छु।
म खासमा चाहिँ रविजीलाई एकचोटि जेलमै गएर, किनभने यो हामी त जुन संस्कारबाट आएको छौँ त्यसले पनि के भन्छ भने जेलमा परेको मान्छेलाई भेट, भोकोलाई खाना दे, नाङ्गोलाई लाउन दे, दुःख परेको जा, हस्पिटल जा भन्छ नि त। त्यसले गर्दा एकतालि रविजीलाई जेलमै गएर भेटौँ कि भने मैले उहाँको स्वकीय सचिवसँग पनि कुरा चाहिँ गरेको थिएँ। तर स्वकीय सचिवले चाहिँ एकदम टाइट गरेको छ अध्यक्ष, एकदम यहाँ हामी आफैलाई पनि भेट्न खासमा मौका छैन। त्यसले गर्दा हजुरले उहाँदेखि दुःख पाउँदै गर्दा होइन, अब खर्च पनि त हुन्छ, यहाँ आउनु पऱ्यो, बस्न पऱ्यो, हजुरले भेट्न पर्ने हुन्छ। त्यसले यहाँ अलिक त्यस्तो खालको वातावरण छैन, वातावरण भयो भने म खबर गर्छु भन्नुभएको छ। र हामी त अझ त्यहीँ गएर पनि उहाँलाई केही एकत्रित गर्नुपर्छ।
ए भनेपछि रविलाई भेट्नै जाँदै हुनुहुन्छ तपाईँ गोलघरमा?
भेट्न चाहेको। अब अहिले तपाईँ सुन्ने अनुसार भेट्ने जाने खालको वातावरण रहेछ र त्यो निजी सचिव पनि उहाँले भनेअनुसार खासमा हामी जान पाएनौँ। त्यही हामी रविजीको जीवनको विषयमा पनि चासो राखेका छौँ र उहाँ एउटा यो लोकतन्त्रमा फुलेको एउटा शक्ति हो र एक खालका मान्छेहरूको समर्थन प्राप्त मान्छे हो भने उहाँलाई बढ्न दिनुपर्छ, खुल्न दिनुपर्छ र उहाँले गल्ती गर्छ उहाँले तिर्नुहुन्छ, के के गर्नुपर्छ गर्नु होला। तर जुन किसिमबाट जेलमा राखेको यो कुरा गलत भएको छ र यो एकदम खुङ्खार अपराधी, देशद्रोही, देशलाई टुकन टोक्न खोजेको, काट्न खोजेको, मार्न खोजेको, देशलाई टुक्राएर लान खोजेको, अर्को देशमा बेच्न खोजेको भन्ने किसिमको सम्मानको त्यो लाग्ने गरी हिजो सिके रावतले पनि बरु म कोही के गर्छु भन्दा बरु सिकेर पनि यतिको गरेको थिएन भने यो किसिमले गर्नु गलत भएको छ र नेपालका शासकहरूले हिजो राणाहरूबाट राजाहरूबाट सिक्नुपर्छ भन्न चाहन्छु।
अन्तमा पनि छौँ सर, अब जाँदा जाँदै मेरो अन्तिम प्रश्न, जस्तो कि यहाँले पनि हस्ताक्षर गरेँ भनेर स्वीकारिहाल्नुभयो, आज भर्खरै मात्र आफैलाई न्यायिक अभियन्ता भनेर चिनाएका युवराज सफलले जसले राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा संलग्न भए, हस्ताक्षर गर्ने, गराउने र त्यो अभियान तयार गर्ने व्यक्ति र जो कारागारभित्र छ उसलाई समेत कडाभन्दा कडा कारवाही गरिनुपर्छ भनेर आज सर्वोच्च अदालतमा एउटा रिट निवेदन दर्ता गर्नुभएको छ।
हो, अब
अब त्यो हुँदै गर्दा त भरत गिरी आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष पनि भोलि हतगडी लाएर रवि लामिछाने जो जेलमा भएको व्यक्तिको मुद्दालाई प्रभावित पार्नको निम्ति हस्ताक्षर गरेको भन्दा यहाँ पनि पक्राउ पर्ने अवस्था आउन सक्ने भयो। के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ, यो मुद्दाको बारेमा?
यो यस्तो यो लाटो सोझो गज्याङ्ग्रो होइन अनपढ थाहा नपाएकोहरूलाई चाहिँ जे भन्दा नि हुन्छ। नेपालको संविधान पढ्नु पर्यो। नेपालको संविधानले मानिसहरूको एउटा उसको नैसर्गिक अधिकार भन्ने कुराको त्यहाँ स्थापित गरेको छ। उसको मूल्य, मान्यता, आस्था, अभिव्यक्ति स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता, सिग्नेचर गर्ने स्वतन्त्रता, धरना गर्ने स्वतन्त्रता, उसले के कुराको बिमति लाग्छ, उसले के कुरा बेच्न चाहन्छ त्यो विषयमा उसले आफ्नो अभिमत राख्न पाउँछ। त्यसले गर्दा यो मान्छेलाई उयो त्यो के अरे ढ्याङ्ग्रो के अरे नाङ्लो ठटाएर हात्ती तर्सने खालका कुराहरू यो खालको बजारमा चर्चा सायद युवराज सफाजी म चिन्छु, उहाँले खाता खुतु के के गरिरहनु भएको छ, उहाँ पनि एउटा चर्चित मान्छे हो, उहाँले आफ्नो चर्चा ल्याउन केही न केही गरिबस्नुपर्छ, त्यसले त्यसकै लागि गर्नुभएको जस्तो लाग्छ।
अहिले न्यायको लागि ठुला ठुला काम गर्नुभएको छ, हेर्नुहोस् त, अख्तियार प्रमुखलाई मुद्दा हालिदिनु भयो उहाँले,
ठिक छ, राम्रो छ। मुद्दा एउटा मैले एउटा सुनेको थिएँ, एकछिन मैले एउटा कथा पढाएको थिएँ, एउटा घटना पढाएको थिएँ।
प्रधानमन्त्रीलाई हाल्नुभयो, परराष्ट्र मन्त्रीलाई हाल्नुभयो,
अमेरिकै कहाँ एउटा मान्छे थियो अरे कि, उसको काम के थियो अरे भने प्रत्येकलाई मुद्दा हाल्ने, प्रत्येकलाई मुद्दा हाल्ने, प्रत्येकलाई मुद्दा हालेर उहाँ धनी हुनु पऱ्यो, अरबपति हुनु पऱ्यो क्या खासमा चाहिँ। अनि पछि चाहिँ यो के अरे यो वर्ल्ड रेकर्ड के अरे हाम्रो Guinness बुकमा चाहिँ गिनिज बुककोले पनि के भन्यो भने संसारमा सबभन्दा धेरै मुद्दा हालेर धनी भएको मान्छे भनेर उहाँको विषयमा चाहिँ उहाँले गिनिज बुकमा नाम लेखिदिनु भयो।
Guinness book of world record.
अन्तिममा गिनिज बुकको विरुद्धमा पनि उहाँले मुद्दा हाल्नुभयो, यो किन मेरो नाम यहाँ लेखिस् भनेर, र उहाँले त्यहाँ पनि क्षतिपूर्ति पाउनुभयो भने मैले कथा सुन्थेँ। अब बिचरा युवराजी त्यहाँ सुन्दा नि त होइन होला, तर पनि उहाँको तौर तरिकाहरू हेर्दै गर्दाखेरि उहाँले यो अहिले जस्तै अरू विषयहरूमा के के भन्नुभयो सायद उहाँले जाहिर पनि गर्नुभयो होला। अब रवि लामिछानेको समर्थक छन्, 37-40 लाखले सही गरेका छन् भने उहाँहरूकै पनि कुरा उठायो भने अलिक पब्लिक भइन्छ भने 37 लाखलाई कहाँबाट चाहिँ लडेर जेल हाल्ने, अर्को कुरा संविधानको विरुद्धमा हुन्छ। त्यसले यो कुरा सायद यहाँले सोध्नुभयो, तर यो आवश्यक छैन जस्तो लाग्छ।
हस् सर, महत्त्वपूर्ण कुराकानी भयो, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ मौकाको लागि, विचार राख्ने मौका दिनुभएको लागि।